सरकारलाई एउटा सशक्त चुनौती छ कि पुनः 2015 सालमा गरिएको भुललाई सुधारेर राज परिषद पुनः प्रतिस्थापना हुँदैछ र विधर्मीहरूको र विदेशीहरूको इसारामा चलेका गुटबन्दीहरूले देश छोडेर भाग्नुपर्नेछ र जेल चलान गरिनेछ।
देश लुटेर यो देशमा वितण्ड मचाएर भ्रष्टाचार गरेर जुन अरबौं खरबौं सम्पत्ति कमाएका छन् नि, त्यो सबै राष्ट्रियकरण गरेर यो मुलुकलाई हामी 25 वर्षको बनाउनेछौँ। हामी पाथिभराको इज्जत राख्नेछौँ, हामी मुक्तिनाथको इज्जत राख्नेछौँ, हामी पशुपतिनाथको इज्जत राख्नेछौँ। यी देशद्रोही गद्दारहरू कसैलाई बाँकी राख्ने छैनौँ।
खोइ कोकलले पूर्वतिर अस्ति आन्दोलन गर्दै थिए, अलिअलि चोक्टा भेटे, छोडिदियो, आन्दोलन बन्द भयो। तिमीहरूको पनि एक एक हिसाब किताब गर्ने दिन आउँदैछ, धेरै टाढा छैन, पर्खिएर बस, एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना हुन्छ। यहाँ आएर बोल्न पनि मन थिएन, यहाँ आएर बोलेर के गर्ने, उहीँ गएर हान्न पाए पो मजा आउँथ्यो, पाथिभरामै गएर दिन पाए पो मजा आउँथ्यो।
वीरस्य भोक्ता वसुधरा विश्वमे कडम विश्वमे निडम, विश्व मेरो घर हो, विश्वमा सुशासन र संरक्षण गर्ने मेरो दायित्व हो भनेर नेपालीहरूले बुझ्यो भने पाथिभरामा केवलकार लाग्दैन। अन्यथा 1 लाख भन्दा बढी पाथिभरा माता भनेर बजारमा पसल थाप्नेहरू पनि छन्, तर निरन्तर 2 महिनाको अभ्यासमा एकजना कोही पाथिभरा माता यहाँ उपस्थित भएको देख्नुभयो? त जोगी होइनस् भनेर कसैलाई भन्नुभयो। जोगीको परिभाषा थाहा छैन। जोगी भनेको योगी हो, जोगी भनेको योद्धा हो। वीरस्य भोक्ता वसुधरा, जोगी भनेको लङ्गुठिया, भतुवा, डरपोक, कापुरुष र नालायक होइन। तसर्थ जति पनि देशमा जमिन जायदाद छ त्यो सम्पूर्ण जमिन जायदाद नेपालका देवी देवताहरूको, त्यसको संरक्षक योगीहरू हो। त योगीहरूलाई साधुको नाममा कापुरुष बनाइयो।
रङ्गशालामा मारिन्छु कि भन्ने डरले बालबाला प्रधानमन्त्री त्यहाँबाट भाग्नु परेको छ। यो त्यसो होइन, यो पाप गरेर हो नि त।
यस्ता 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 हुतियाराहरूलाई जिताएर पठाउने त्यहाँका ताप्लेजुङका जनता कस्ता? हँ? सबैभन्दा पहिला त यी जनतालाई सोध्ने प्रश्न हो नि यो। पाथिभरामाथि यदि हाम्री देवीमाथि कसैले गिद्धे नजर लगाउँछ र पाथिभराको अस्तित्वलाई मेटाउन खोज्छ भने तिमीहरूको अस्तित्व डाइनोसरको हुनेछ, त्यो दिन धेरै टाढा छैन, यो कुरा बुझ, गाँठ बाँध। र अर्को कुरा, तिमीहरूले जुन केबल कारको लागि तार झुन्ड्याउँछौ नि, तार, त्यो तारमा तिमीहरूको आन्द्रा सुकाउँछौ हामीले, विचार गर। त्यो तारमा दलालहरू, भ्रष्टहरू होसियार, किनभने अब जनता उ बेलाका ढुङ्गे युगका छैनन्, जनता जागिसके, जनता बुझ्ने भइसके। अब जनताले तिमीहरूको यो नाङ्गो नाच सम्पूर्ण रूपमा भित्रैबाट मजाले केलाई केलाई बुझेका छन्। अब कसरी केलाई केलाई पल्टाइ पल्टाइ सुकाउनु पर्छ भन्ने पनि जनतालाई थाहा छ।
साह्रै नेपाली सेनाको पनि धारणा आइसकेको छ। राजाले त आफ्नो धारणा स्पष्ट सार्वजनिक गरिसक्नु भएको छ। यो लडाइँमा राजाले पनि साथ दिइसकेको छ, 3 करोड नेपाली जनताले साथ दिएका छन्। यो देशद्रोही गद्दारहरू जो यो देश विरुद्ध षड्यन्त्र गरिरहेका छन् उनीहरू भाग्नु पर्नेछ, उनीहरूलाई भगाएर छोड्नेछौँ।
नापुंसकलाई गाली नगर्नु। नापुंसक सधैँ नापुंसक भइरहँदैन। भारत हिजो गुलाम थियो, आज गुलाम छैन। आज अमेरिका गुलाम छ, भोलि गुलाम हुने छैन। भोलि अमेरिकामा पनि स्मार्ट परम्पराको पुनः प्रतिस्थापना हुनेछ, त्यहाँको सनातन धर्म पुनः प्रतिस्थापन हुनेछ। त्यहाँ 70 लाख शहीद भएका ती धामी झाँक्रीहरूको खुन र पसिनाको मूल्य प्रदान गर्नेछ त्यहाँको नागरिकहरूले। त्यसैले नेपालका कापुरुषहरू र नापुंसकहरू आज नापुंसक छन्, भोलि नापुंसक हुँदैनन्, भोलि वीर बन्नेछन्, जाग्नेछन्, उठ्नेछन्। तसर्थ कापुरुष नालायक निकम्मालाई गाली गर्नुपर्छ। गाली भनेको सुधार हो, सुध्रिनुपर्छ। स्वाधीनताको उत्थान, देशलाई पुनः स्वाधीनतामा उभ्याउनको निमित्त भगवान पशुपतिनाथलाई प्रार्थना गर्दै सनातन धर्मलाई पुनः प्रतिस्थापना गर्न र राष्ट्रलाई स्वाधीनतामा उभ्याउनको लागि जुन सङ्घर्ष हामीले निरन्तर 2 महिनादेखि गरिरहेका छौँ, हामी एकजना छौँ या दुईजना छौँ, समूह आफ्नो ठाउँमा छ, जे जति छौँ निरन्तर सङ्घर्षमा छौँ। यो बहादुरी हो, यो जन्माउने आमाहरूको गर्वलाई नमन छ। यो सन्ततिहरू हुर्क्याई आज देशको चिन्तन गरी पुनः सङ्घर्ष गर्न सक्ने समग्र सरकार, शासन प्रणाली, सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण विषयहरू राष्ट्रको विपक्षमा छ, धर्मको विपक्षमा छ, यस देशका नागरिकको विपक्षमा छ। फेरि पनि सडकमा आउनु, राष्ट्रको हितमा सोच्नु यो बहादुरी हो। पूर्वको ताप्लेजुङबाट केवल केबल कारको विरोध भएको छैन, सनातन धर्मको प्रतिष्ठापनार्थ केही पाइलाहरू चलेका छन् र संस्कृति संरक्षणको एक महान आन्दोलनको सुरुवात भएको छ। यो गौरवमय छ, यो सम्माननीय छ। तसर्थ पाथिभरा मुकुमलुम युमा देवीको त्यो पावन भूमिलाई जस्ताको त्यस्तै प्राकृतिक रूपमा त्यो सौन्दर्यतालाई नबिगारिकन सुरक्षित राख्नुपर्छ भनेर लागिरहेको सम्पूर्ण हिन्दू समुदाय, किराँत मुक्ति मोर्चादेखि लिएर सनातन धर्म संरक्षण समिति साथमा छ। ईश्वरको दरबारमा ढिलो हुन्छ तर अँध्यारो हुँदैन, असत्य हुँदैन, सत्यको जित हुन्छ। यो देशलाई प्रहार गर्ने अन्तिम कुचेष्टा हो विदेशीहरूको। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई समाप्त पार्न 300 वर्ष सङ्घर्ष गरे जेरुसलेमले। त्यो 300 वर्षभित्र त्यहाँको मौलिक धर्म र संस्कृति समाप्त पार्दै जाँदा 70 लाख धामी झाँक्रीहरू मारेको छ। हामी स्वाधीन राष्ट्र नेपालमा आज विधर्मी र विदेशीहरूले हामीमा अशान्ति र अस्थिरताको स्थिति पैदा गरे तापनि भारत स्वतन्त्र भए जस्तै समग्र अमेरिका पनि स्वतन्त्र हुनुपर्छ, त्यहाँको सनातन धर्म संस्कृति उत्थान हुनुपर्छ, त्यहाँको स्मार्त परम्पराको पुनः प्रतिष्ठापना हुन पर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। यो अध्ययन महागुरु फाल्गुनन्द र डाक्टर स्वामी प्रपन्नाचार्यले मुन्दुम लेख्दै गर्दा महागुरु फाल्गुनन्दकै आज्ञा अनुसार बनारसको लामो बासपछि सम्पूर्ण बौद्ध दर्शन, वेद दर्शनहरूको अध्ययन गरिकन सनातन धर्मको प्रतिष्ठापना गर्ने डाक्टर स्वामी प्रपन्नाचार्यलाई सम्झँदै, योगी नरहरिनाथलाई सम्झँदै, उहाँहरूको दायित्वलाई अङ्गीकार गर्दै हामी आज यो सडकमा यो निरन्तरतालाई निरन्तरता दिइरहनुपर्छ भन्ने विषयमा पक्षधर भएर उभिरहेका छौँ। विधर्मीहरूको प्रहारमा विचलित नहुनु हुन पाथिभरामा सङ्घर्षशील युवाहरूमा मेरो निवेदन छ, आह्वान छ र सरकारलाई एउटा सशक्त चुनौती छ कि पुनः 2015 सालमा गरिएको भुललाई सुधारेर राज परिषद पुनः प्रतिष्ठापना हुँदैछ र विधर्मीहरूको र विदेशीहरूको इसारामा चलेका गुटबन्दीहरूले देश छोडेर भाग्नुपर्नेछ र जेल चलान गरिनेछ। यो आजको यस ठाउँबाट सशक्त घोषणा हो। 2022 सालमा स्थापना भएको गुठी संस्थानले अघि भर्खरै एकजना मेरा प्रिय मित्रले त जोगी होइनस् भनेर कसैलाई भन्नुभयो। जोगीको परिभाषा थाहा छैन। जोगी भनेको योगी हो, जोगी भनेको योद्धा हो, वीरस्य भोक्ता वसुधरा। जोगी भनेको लङ्गुठिया, भतुवा, डरपोक, कापुरुष र नालायक होइन। तसर्थ जति पनि देशमा जमिन जायदाद छ त्यो सम्पूर्ण जमिन जायदाद नेपालका देवी देवताहरूको, त्यसको संरक्षक योगीहरू हो।
योगीहरूलाई साधुको नाममा कापुरुष बनाइयो, नालायक बनाइयो, नापुंसक बनाइयो। नापुंसकहरूले देशको संरक्षण गर्दैन, श्रीमतीको सुरक्षा गर्न सक्दैन, दिदीबहिनीहरूको रक्षा गर्न सक्दैन। हे नेपालीहरू, त्यसमा विशेष हिन्दू लगायत बौद्ध इत्यादि खण्डित भएका खण्डितहरू हो, तिमीहरू नापुंसक हौ। तिम्री दिदीबहिनीहरूको इज्जत तिमीले बचाइरहेका छैनौ। आज कलिङ्गा युनिभर्सिटीमा तिम्री दिदीबहिनीको इज्जत लुटिँदैछ। तिम्रो दिदीबहिनीको इज्जत त तिम्रै घर घरमा प्रत्येक दिन लुटिँदैछ, अझै चेत छैन। हे कापुरुष, हे नापुंसक, त जाग्ने बेला भएको छ। ढिलै भए पनि बिहानको भोला बेलुका फर्क्यो भने भोला हुँदैन भने जस्तै त दुष्टै भए पनि जागिस भने, त दुष्टै भए पनि जागिस भने, त कापुरुषै भए पनि आजदेखि लागिस भने त वीर हुनेछस् र सम्पूर्ण वसुधरा तेरो हो, सम्पूर्ण वसुधरा तेरो हो। जसरी राजा मनुले माथिल्लो मनमा कालीकोटबाट समग्र पृथ्वीको एक छत्र राज गरेको थियो, त्यसरी पालवंशीले दिल्लीको पालदुर्गामा रहेको खण्डर दरबार हेरे हुन्छ 42 पुस्तासम्म समग्र भारतको शासन पालवंशीले गरेको थियो। त्यो पालवंशी बझाङको, त्यो पालवंशी जङ्गबहादुरको ज्वाइँ पृथ्वी वीर विक्रम पृथ्वी बहादुर सिंहको बुवा नापुंसकलाई गाली नगर्नु। नापुंसक सधैँ नापुंसक भइरहँदैन। भारत हिजो गुलाम थियो, आज गुलाम छैन। आज अमेरिका गुलाम छ, भोलि गुलाम हुने छैन। भोलि अमेरिकामा पनि स्मार्त परम्पराको पुनः प्रतिस्थापन हुनेछ, त्यहाँको सनातन धर्म पुनः प्रतिस्थापन हुनेछ। त्यहाँ 70 लाख शहीद भएका ती धामी झाँक्रीहरूको खुन र पसिनाको मूल्य प्रदान गर्नेछ त्यहाँको नागरिकहरूले। त्यसैले नेपालका कापुरुषहरू र नापुंसकहरू आज नापुंसक छन्, भोलि नापुंसक हुँदैनन्, भोलि वीर बन्नेछन्, जाग्नेछन्, उठ्नेछन्। तसर्थ कापुरुष नालायक निकम्मालाई गाली गर्नुपर्छ। गाली भनेको सुधार हो, सुध्रिनुपर्छ। यी कापुरुषहरू सुध्रेको दिनमा हाम्रा सारा दिदीबहिनी आमा लगायत समग्र समाजको उत्थान हुनेछ। र तिमी जाग, तिमी जाग। कसलाई भनेको त? खाऊ भने नखाऊ भने दिनभरिको शिकार, खाऊ भने मामाको अनुहार। त्यो कापुरुष आज विधर्मीको पक्षमा लागेको छ, त्यो कापुरुष आज डेमोक्रेसीको पक्षमा लागेको छ, त्यो कापुरुष आज विधर्मको पक्षमा लागेको छ। वीर पुरुष बनेको बेला उसले देशको पक्षमा खुन चढाई, जसरी मेरा पूर्वजहरूले हजारौं हजार सगरमाथाको भेद सम्मान र कपाल चढाइकन यो देशको सुरक्षा गरेका थिए, यो देशको रक्षा गरेका थिए, त्यसरी नै त आजको कापुरुष वीर पनि यो आमाको रक्षा गर्नुपर्नेछ। ढिला नगर, जाग। तँलाई फुटाइयो, यो बाहुनको होइन भनिकन, त बाहुनको होइनस् भनिकन, त लिम्बूको होइनस् भनिकन, त थेप्चेको होइनस् भनिकन, त अग्लेको होइनस् भनिकन, त गान्टेको होइनस् पुन्टेको होइनस् भनिकन तँलाई फुटाइयो, तँलाई टुटाइयो र तँलाई कापुरुष बनाइयो, नापुंसक बनाइयो। त हामी हौ, हाम्रो हो, हाम्रो व्यापकता, हाम्रो सामर्थ्यताको हामीलाई बोध छ भन्ने भइस भने त वीर होस्। वीरस्य भोक्ता वसुधरा विश्वमे कडम विश्वमे निडम, विश्व मेरो घर हो, विश्वमा सुशासन र संरक्षण गर्ने मेरो दायित्व हो भनेर नेपालीहरूले बुझ्यो भने पाथिभरामा केवलकार लाग्दैन। अन्यथा 1 लाख भन्दा बढी पाथिभरा माता भनेर बजारमा पसल थाप्नेहरू पनि छन्, तर निरन्तर 2 महिनाको अभ्यासमा एकजना कोही पाथिभरा माता यहाँ उपस्थित भएको देख्नुभयो? सुजन हाङ र चन्द्रहाङ, ऋषिकेश शाह, अभिषेक जोशी, पुष्प खतिवडा बाहेक कोही पाथिभरा माता भनेर प्यान्ट खोलेर साडी लगाउने दाजुभाइहरूले पनि पसल खोलिरहनु भएको छ, त्यहाँ पनि पुग्नुपर्छ। हामी त्यहाँ पनि पुग्छौँ।
1.5 लाख भन्दा बढी पाथिभरा माताका धामी झाँक्री भएर छोराले पनि हप्तामा 7वटा साडी फेरेर गद्दीमा बस्ने त्यो परम्परा हामीले देखेका छौँ। ती पसलहरू हामीले जानेका छौँ, त्यहाँ पनि हामी पुग्छौँ। तसर्थ पाथिभरा कसको हो? सम्पूर्ण मुन्दुमी प्रणालीको हो, सम्पूर्ण वेद प्रणालीको हो, सम्पूर्ण बौद्ध प्रणालीको हो। तिब्बतमा ठुलो ठुलो बौद्ध गुम्बाभित्र महायोगी महावीर तीर्थाङ्कर जैनको मूर्ति राखिएको छ। बौद्धहरू गर्व गर्छन्, तीर्थाङ्करलाई पनि बुद्ध भनेर ढोग्छन् अनि पाथिभरा हाम्रो होइन, पशुपति तिम्रो होइन भन्ने यस्ता निर्लज्ज र निकम्मपूर्ण अभिव्यक्तिले हाम्रो समाजलाई भाँडेको छ। यो समाजलाई पुनः जागरण गर्नु छ। यो दायित्व सुजनहाङदेखि लिएर चन्द्रहाङ जस्ता एक इतिहासका अद्भुत पात्रहरूले लिनुभएको छ। उहाँहरू सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्ण मानव समुदाय जो हुनुहुन्छ, जसलाई राष्ट्रियता र राष्ट्रको गौरवको पक्षमा चिन्ता छ, उहाँहरूको हमेसा यसको यो थोत्रो झोलामा प्राण रहन्जेलसम्म साथ रहनेछ। डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नारायण नाथलाई यो उत्तरदायित्व हामीले वहन गरेका छौँ भन्ने अभिव्यक्ति दिँदै सम्पूर्ण हजुरहरूमा म साथमा छु। पाथिभरामा केबुल कार कुनै पनि हालतमा बन्न दिनुहुन्न। त्यसको आध्यात्मिक पक्षहरू, धार्मिक पक्षहरूको विश्लेषण 1000 पेजको किताबमा आउँदैछ, त्यसको प्रतीक्षा गर्नुहोला भन्दै हार्दिक धन्यवाद। सरकारलाई सावधान, तत्काल यस विषयमा अझै विस्तृत रूपमा छलफल गर्ने र वार्ता गर्ने वातावरण बनाउनु पर्ला, अन्यथा आफ्नै भाइ बन्धुहरूलाई रक्ताम्य रगतमा होली खेल्ने वातावरण सरकारले सर्जना गरेको छ। त्यसको लेखाजोखा सरकारले गर्नुपर्नेछ। यति भन्दै ओ नमो सिद्धाय।
श्राप दिन्छन् तपाईहरू विनाश हुनुहोस् भनेर छिट्टै। देशले परिवर्तन खोजेको छ, धार्मिक परिवर्तन, धर्ममाथिको अतिक्रमण हामीलाई सह्य छैन। जोसुकैले मुकुमुलुङ राख्नुहोस्, पाथिभरा नाम राख्नुहोस्, नामले केही फरक पर्दैन। जब आस्था नै तपाईँहरूको बेचेर खाइसके नामले के फरक पर्छ? नामको अगाडि र पछाडि दगुरेर हुन्छ? पहिला पाथिभराको रक्षा गर्नुहोस्, चाहे त्यो मुकुमुलुङ होस् चाहे पाथिभरा होस्, पहिला त्यो धार्मिक धरोहरको रक्षा गर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई जे नामले बोलाउन मन लाग्छ त्यही नामले बोलाउनुहोस्, किनभने भगवानलाई जे नामले पुकारे पनि हुन्छ। यहाँ नामका पछि दगुरेका छन्। भोकमाराहरू खान पाइन्छ भनेर दारा तिखारेर बसेका छन् गिद्धका जस्तो, कुकुरको जस्तो। खोइ कोकलले पूर्वतिर अस्ति आन्दोलन गर्दै थिए, अलिअलि चोक्टा भेटे, छोडिदियो आन्दोलन, बन्द भयो। तिमीहरूको पनि एक एक हिसाब किताब गर्न दिन आउँदैछ, धेरै टाढा छैन, पर्खिएर बस, एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई पानी पनि भन्न नदिने अवस्था सिर्जना हुन्छ यहाँ, अलिक दिन पर्ख। किनभने हामी हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परामाथि कसैले पनि धावा बोलेको हेर्न सहन सक्दैनौँ। र मलाई त आज यहाँ आएर बोल्न पनि मन थिएन, यहाँ आएर बोलेर के गर्ने, उहीँ गएर हान्न पाए पो मजा आउँथ्यो, पाथिभरामै गएर दिन पाए पो मजा आउँथ्यो। यहाँ आएर बोल्ने मन पनि थिएन, यहाँ फोकटेमा आयो, भाषण गर्यो, केही न कामको बेकारमा बोल्न कसलाई आउँदैन। माइक भेटेपछि बाफ्रे गफ त यति फुर्छन् नि, यति आउँछन् भाषण, होइन? त्यही भाषणले त सक्यो नि। पहिला पहिला आए, भाषण गरे, हो हामी देश बनाउँछौँ भने जनताले ताली बजाइदिए, उनीहरूलाई जिताएर पठाए। अहिले पनि आएका छन् नयाँ नयाँ जोगीहरू अनेक खरानी घसेर, उनीहरूलाई पनि त्यसै गरी चाहिँ जनताले जिताएर पठाइदिए, देखाइदिए, होइन? बस म धेरै बोल्न चाहिनँ। पाथिभरा हाम्रो आस्था र हाम्रो संस्कार अनि संस्कृतिको धरोहर हो, केन्द्रबिन्दु हो। यदि पाथिभरामाथि, यदि हाम्री देवीमाथि कसैले गिद्धे नजर लगाउँछ र पाथिभराको अस्तित्वलाई मेटाउन खोज्छ भने तिमीहरूको अस्तित्व डाइनोसरको हुनेछ, त्यो दिन धेरै टाढा छैन, यो कुरा बुझ, गाँठ बाँध। र अर्को कुरा, तिमीहरूले जुन केबल कारको लागि तार झुन्ड्याउँछौ नि, तार, त्यो तारमा तिमीहरूको आन्द्रा सुताउँछौ हामीले, विचार गर। त्यो तारमा निकालेर छिलेर, है, हामी गर्दैनौँ, हामी त ब्राह्मण हौँ, माछा मासु खाँदैनौँ, छुँदैनौँ, छिल्छन् साथीहरूले, मजाले छिल्छन्। त्यो भएर होसियार, खबरदार, दलालहरू, भ्रष्टहरू होसियार, किनभने अब जनता उ बेलाका ढुङ्गेयुगका छैनन्, जनता जागिसके, जनता बुझ्ने भइसके। अब जनताले तिमीहरूको यो नाङ्गो नाच, सम्पूर्ण रूपमा भित्रैबाट मजाले केलाई केलाई बुझेका छन्। अब कसरी केलाई केलाई पल्टाइ पल्टाइ सुकाउनु पर्छ भन्ने पनि जनतालाई थाहा छ। त्यसको लागि प्रतीक्षा गरेर बस। खबरदार, तिमीहरू पाथिभराबाट अहिले यही मितिबाट आफ्ना दलबलका साथमा, आफ्ना यक्ष सेनाका साथमा फर्किएर आऊ। होइन भने भोलिको दिनमा त्यहाँको मेयर के रे त्यो यस्ता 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 हुतियाराहरूलाई जिताएर पठाउने त्यहाँका ताप्लेजुङका जनता कस्ता? सबैभन्दा पहिला त यी जनतालाई सोध्ने प्रश्न हो नि यो। यहाँ नेतालाई गाली गर्नुपर्ने कामै छैन, यिनीहरूको कामै धर्म नाश गर्ने हो त यिनीहरूलाई किन गाली गर्नु? यिनीहरूको कामै धर्म बेच्ने हो नेताहरूको त, नेतालाई किन गाली गर्नु? त्यो पाथिभरा जाने जनताहरू आज यदि कोही पाथिभराको संरक्षणको लागि सडकमा उत्रेको छैन भने खबरदार, पाथिभरा जान्छु भनेर पाथिभराको अगाडि पाइला नटेक्नु, नत्र देवीले तिमीलाई रगत छदाएर मार्छिन् आज तिमीहरू सडकमा उत्रेनौ भने। यति भन्दै पाथिभरा रक्षाका लागि म मेरो तर्फबाट हदभन्दा हदसम्म एवं निर्ममभन्दा निर्ममसम्म जे जस्तो साथ सहयोग र मैले कदम चाल्नुपर्ने हो, मेरो पूर्ण साथ यो समूहलाई छ भन्दै बिदा हुन्छु। नमस्कार।
अवस्था छ, किनभने यिनीहरू खुलेर बोल्न सकेका छैनन्। यिनीहरू अमेरिका जाँदाखेरि लुकेर भागेर आउनु परेको छ। यिनीहरू रङ्गशालामा मारिन्छु कि भन्ने डरले, रङ्गशालामा मारिन्छु कि भन्ने डरले बालबाला प्रधानमन्त्री त्यहाँबाट भाग्नु परेको छ। यो त्यसो होइन, यो पाप गरेर हो नि त। यो देशको किराँत लिम्बुवान अनि नेवार राज्य तामसालिङ भन्ने नियुक्ति चाहिँ हेर्नुहोस्, नेवार राज्य प्रमुख झक्कु सुवेदी, बेकुफ बनाउने जनतालाई तामसालिङ राज्य प्रमुख अग्नि सापकोटा, हुन त म पनि सापकोटा नै हो साथीहरू, भोजपुरा राज्य प्रमुख सबै बाहुन नेवारबाट प्रतिनिधित्व गरेर नेताका श्रीमतीहरू सांसद भएर अहिले त मन्त्री प्रधानमन्त्रीहरू खाने दाउमा छन्। अनि चुप्प लागेर बस्ने यो सबै नि जसरी आज पाथिभरामाथिको अतिक्रमण भएको छ, यो नेपाली जनतामाथिको अतिक्रमण हो, यो राष्ट्रमाथिको अतिक्रमण हो। यिनीहरूलाई त यिनीहरूको औकात डोनाल्ड ट्रम्पले देखाइदिएको छ। यिनीहरूको औकात आज गएर बालन शाहले स्ट्याटस लेख्दाखेरि डोनाल्ड ट्रम्पले त्यो विषयमा खण्डन गरेको भिडियो मैले हेरेको थिएँ। गर्व लाग्छ बालन शाहप्रति साँच्चै भन्यो भने। यदि बालनजी तपाईँ पनि मौलिक धर्म संस्कार संस्कृतिको रक्षक हो भने काठमाडौँ मात्र होइन देश रुँदा बोल्नुपर्छ। यो मुकुलुङवासीको यो पीडामा मलम थपाउन तपाईँ पनि सडकमा आउनुपर्ने हुनसक्छ भन्ने मलाई लाग्दछ। किनभने तपाईँलाई जिताउन महत्त्वपूर्ण भूमिका खेलेको एउटा अग्रज पात्र मनोज सापकोटा पनि हो। हामी एउटा कुरो तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छौँ भने लडाइँ लड्नुहोस्, रगत बगाउनलाई बाहुनको छोरा आउनेछ, त्यहाँ नेपाल र नेपालीको छोरा आउनेछन्, युद्ध लड्नेछन्। यिनीहरूले त टेबल मुनिबाट ल्याएको व्यवस्था हो, यसलाई त हामी जरोदेखि उखालेर फाल्नलाई यो मैदानमा अहिले आएका छौँ। हामी अहिले तपाईँहरूलाई समर्थन गरिराख्दाखेरि 1 बजेदेखि हाम्रो आन्दोलन थियो, तर हाम्रो एकैबट्ट यो मुकुलुङवासी बचाउ अभियानका पाथिभरा बचाउ अभियानका साथीहरूमाथि एकबद्ध जनाउनलाई हाम्रो सम्पूर्ण योद्धा साथीहरू सुनेर बसिराख्नु भएको छ, हो कि होइन? पाथिभरा, पशुपति, हलसी, मुक्तिनाथ लगायतका नेपालका देवी देवालयहरू यो देशको शान मान हो, यो देशको स्वाभिमान हो। यो माथिको अतिक्रमण नेपाली जनताले सहने छैनन्। हामी जुनसुकै परिस्थितिमा तपाईँहरूको लडाइँमा साथ छौँ भन्दै साथीहरू, यहाँ पछिल्लो अवस्थामा राजाले समेत पाथिभरा अतिक्रमण विरुद्ध आफ्नो अभिव्यक्ति दिएको भन्ने मैले ठानेको छु। किनभने यसमा नेपाली सेना, हामी त शाही नेपाली सेना भन्छौँ किनकि उनीहरूको पिता पृथ्वीनारायण शाह हुन्। शाही नेपाली सेनाको पनि धारणा आइसकेको छ। राजाले त आफ्नो धारणा स्पष्ट सार्वजनिक गरिसक्नु भएको छ। यो लडाइँमा राजाले पनि साथ दिइसकेको छ, 3 करोड नेपाली जनताले साथ दिएका छन्। यो देशद्रोही गद्दारहरू जो यो देश विरुद्ध षड्यन्त्र गरिरहेका छन् उनीहरू भाग्नु पर्नेछ, उनीहरूलाई भगाएर छोड्नेछौँ, उनीहरूलाई लखत दिनेछौँ, उनीहरूलाई काल कोठरीमा हालिदिनेछौँ। उनीहरूले देश लुटेर यो देशमा वितण्ड मचाएर भ्रष्टाचार गरेर जुन अरबौँ खरबौँ सम्पत्ति कमाएका छन् नि, त्यो सबै राष्ट्रियकरण गरेर यो मुलुकलाई हामी 25 वर्षको बनाउनेछौँ। हामी पाथिभराको इज्जत राख्नेछौँ, हामी मुक्तिनाथको इज्जत राख्नेछौँ, हामी पशुपतिनाथको इज्जत राख्नेछौँ। यी देशद्रोही गद्दारहरू कसैलाई बाँकी राख्ने छैनौँ। धेरै बोल्न आउँदैन, ठोक्न आउँछ। 108 जना हिम्मती छोराहरू मरेर जन्मेको मनोज सापकोटा हो। लडाइँमा कहिले पिठ्यु देखाउने छैन, यो तपाईँलाई प्रतिबद्धता जाहेर गर्दछौँ। जय नेपाल आमा।